गर्छ नि त्यहाँ त, शुद्ध पहिलो गइदिन्छ नि।
अनि ढिला गऱ्यो भने पहिला गइहाल्छ नि।
सबभन्दा राम्रो नि त लेखेको हुनसक्छ नि त फेरि।
ल गरेर दुःख मात्रै हो। तपाईँलाई त कमरेड प्रचण्ड जस्तो देखिरहेको छ उतै।
पक्नुहोस् त, पक्नुहोस् त।
पश्चिमतिर बड्डा भन्ने चलन रहेछ है।
गर्लफ्रेन्ड बनाउनु भनेको महँगो भनेको आफूलाई आर्थिक भार बढी हुन्छ।
आर्थिक भार हो।
आजकलका लभ के अरे गर्लफ्रेन्डले त पुरा पैसा पहिले नै पैसा मोबाइल चाहियो।
पैसा कपडा हो, 2-3 हजारको जुत्ता
कपडा।
लिने क्या?
रिचार्ज खर्च हो।
ए रिचार्ज खर्च।
पैसा छैन भने माया खन्न लाग्छ मनमा, के मनमा है खिन्न लाग्छ, पठाइदिउँ त भन्ने होला। कोही बेला यस्तो पैसा छैन ल पठाइदेऊ त भन्ने होला।
पैसा हाल्दै रे ल।
अझ हाल्दे।
आइया।
हाल्दै भन्छ न। मैले अरूको
पैसा हालेन भने रिसाउँछ होइन?
गन्डा उठाइदिने रे।
आजको यात्रा हाम्रो साह्रै रमाइलो भयो है।
फेरि यस्तो गरेर यताबाट यस्तो चढ्थे यिनीहरू त यति बोलेनन् यति भनेनन्, झ्याउ लायो झ्याउकिरी भन्दा नि बर्खा भयो।
नै त्यस्तो होइन, तपाईँको रमाइलो कुराकानी धेरै मान्छेहरूले धेरै साथीहरू हेर्नुहुन्छ, म भ्लगमा हालिदिन्छु।
हो नहाल्नु, म हाल्न गाली गर्छन् फेरि यो। खतरा छन् फेरि डन।
होइन।
डन छन् फेरि जालन उठेतिर औँला उठाउँदै।
हामी बागलुङ घुम्न गएको थियौँ अनि यस्तो रमाइलो दिदीबहिनीहरू भेट भएको थियो। कहाँदेखि आएको हामी केसी दाइ? हामी आज आएको ठाउँको नाम चरेखोलादेखि ए, ताराखोला।
चरेखोला होइन? ताराखोला भन्नु न,
हाम्रो
ताराखोलादेखि बागलुङ बेसीसम्म होइन?
अनि के को सिलसिलामा आउनु भएको थियो हजुरहरू यहाँ?
हामी चाहिँ यो जडीबुटी सम्बन्धी काम गर्छौँ, जडीबुटी सङ्कलन गराउन भनेर आएको थियौँ।
सोमेरी खोज्न आएको होइन क्या? सोमी खोजेको होइन नि भनेको।
के हो के?
सोमायो के अरे, अनि अर्को लोखती, लोखतीको नाम के पो भन्दो रहेछ? बरुवा। बरुवा च्याउ।
यस्तो बिचरा उहाँदेखि आउनु भएको रहेछ, परिचय नगर्ने।
हजुर। साउने सङ्क्रान्तिको अवसरमा चेलीबेटीहरू यता माइत हिँड्नु भएको रहेछ, अनि गाडीमा भेट भएर रमाइलो कुराकानी भयो, खुसी लाग्यो। अब
कहाँ भेट हुन्छ त नि सधैँ सधैँ यस्तो मान्छेसँग भाग्यमानी हुनुहुँदो रहेछ नि हजुरहरू।
आज हामी कता लाग्दैछौँ?
आज सिरखुङ गाउँतिर।
कति कामले हो?
पक्नुहोस् त, पक्नुहोस् त।
उहाँ भेलु बुढाको गाउँको भएर भेलु बुढा भेलु बाजेलाई साह्रै सम्झिनुहुन्छ क्या?
सम्झिनु पर्ने त। अरे एकदम चाहिँ छोएला कचेला बनाएर दह्रो खाने भयो आज बड्डा।
पश्चिमतिर बड्डा भन्ने चलन रहेछ है, बुढो मान्छेलाई बड्डा भन्नुहुन्छ।
ए बड्डो भन्छ।
बाबा क्या सुर्खेत आएकोले हुन्थ्यो।
मनाङ, मुस्ताङ, बेनी, त्यसपछि आएर चाहिँ
जोमसोम,
जोमसोम जाने बाटो।
अनि कच्ची जस्तो देखिन्छ त, कच्ची कच्ची छ त है?
कोही ठाउँ पक्की छ, कोही ठाउँ पक्की छ नि, अब बाटो खराब होला नि बनाउँदैछन्।
मुस्ताङ जाने कताबाट?
त्यही बाटो हो नि।
त्यही बाटो हो।
बेनी, मुस्ताङ, जोमसोम।
तपाईँलाई त कमरेड प्रचण्ड जस्तो देखिरहेको छ उतै, चस्मा कपाल होइन। हामी चाहिँ यो व्यापारको सिलसिलामा बागलुङ जिल्ला आएको थियौँ। यो लामो पुल तर्ने एउटा अवसर मिल्यो, हामी तर्दैछौँ।